होइन, शिक्षक भनेको कस्तो चिज रहेछ भने मलाई आफूलाई लागेको जस्तो मैले बालेनलाई पढाएँ, सुनितालाई पढाएँ, मलाई बालेनलाई पढाएँ भन्दा आज पनि गर्व लाग्छ नि त।
हो हो।
हाम्रा शिक्षकले कहीँ गएर पनि राम्रो काम गरे पनि टिचरले आनन्द लिन्छ, गर्व गर्छ, एउटा कुरा।
हजुर।
अर्को कुरा के हो भने सचिव पूर्व हुन्छ, मन्त्री पूर्व हुन्छ, प्रधानमन्त्री पूर्व होला, शिक्षक कहिले पनि पूर्व शिक्षक हुँदैन के।
कहिले पूर्व हुँदैन। हो
शिक्षा ऐन ल्याउने भन्ने कुरा त्यति सजिलै टिपेर ल्याएर टप्प राख्ने जस्तो विषयवस्तु होइन।
हो हो।
यसले पार्ने भविष्यमा पार्ने प्रभावहरूका कुराहरू छन्। कतिपय आन्दोलनका क्रमहरूमा आन्दोलन गरिरहँदाखेरि कतिपय पुरा गर्न नसकिने कुराहरू पनि सरकारले म गर्छु भन्ने कुराहरू पनि उठेका होलान्।
हजुर।
कतिपय कुरा परिस्थितिले त्यो ठाउँमा पुर्याएको पनि हुनसक्छ। मलाई के विश्वास छ भने अब यो शिक्षा ऐन चाहिँ अब चाँडै आउँछ। यस्तो छ, अब नेपाल सरकारले सबैभन्दा पहिले के बुझ्नु पर्यो भने विश्वविद्यालय चलाउने उद्देश्य के हो, कस्तो विश्वविद्यालय बनाउन खोजिएको हो र विद्यार्थीहरूलाई राजनीति गर्ने थलो विश्वविद्यालयलाई बनाउने कि नबनाउने, राजनीतिक दलले विचार गर्नुपर्ने कुरो हो।
हजुर। हो।
र राजनीतिक दलले सरकारमा आज कोही पक्षमा होला, कोही प्रतिपक्षमा हुनसक्छ, भोलि आखिर यो मुलुकको शिक्षा त सबैले समेटेर लैजानुपर्ने दायित्व त राजनीतिक दलको पनि छ, आम नागरिकको पनि छ।
हजुर।
भने विश्वविद्यालयमा मेरो मान्छे होइन राम्रो मान्छे ल्याउने भन्ने जुन नीति भित्रदेखि के बाहिर भन्दाखेरि के भनियो भन्ने ठुलो कुरा होइन। होइन, चुनौती नभए त विषय नै हुन्न। तपाईँ जे काम गर्नुहोस् चुनौती छ।
हजुर।
एउटा क्लासमा 50 जना विद्यार्थी छन् भने 50 जना विद्यार्थीलाई सन्तुष्टि गराएर खाने पेसा त सजिलो छैन।
हो।
तपाईँ भोलि क्लास लिनु छ 1 घन्टाको भने तपाईँ पहिलो दिन 2-3 घन्टा अध्ययन गरेर जानुपर्छ, त्यही चुनौती छ। भनेपछि तर जो मान्छे त्यो पेसामा रमाउँछ त्यसले मात्रै गर्ने चिज हो यो।
नमस्कार, स्वागत छ केन्द्रबिन्दु शिक्षा संवादमा। म सरिता चौधरी। शिक्षा संवादमा हामीले कक्षा कोठादेखि नीतिगत तहसम्मका विषयवस्तुमा केन्द्रित रहेर संवाद गर्ने गर्छौँ। यसै क्रममा आज हामीले गुणस्तरीय शिक्षा, शिक्षाको अवस्था कस्तो छ र शिक्षा सुधारका लागि के के गर्नुपर्छ, त्यसै गरी नेपाललाई शैक्षिक हब बनाउने सम्भावना कतिको छ भन्ने विषयवस्तुमा केन्द्रित रहेर संवाद गर्नेछौँ। संवादका लागि अहिले हामीसँग हुनुहुन्छ केएमसी एजुकेसन नेटवर्कका निर्देशक, त्यसै गरी हिमालय कलेज अफ इन्जिनियरिङका निर्देशक र प्याप्सनका केन्द्रीय उपाध्यक्ष किशोर गौतम। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर, स्वागत छ केन्द्रबिन्दु टिभीमा।
धन्यवाद, नमस्कार केन्द्रबिन्दुलाई पनि।
सन्चै हुनुहुन्छ सर?
ठीक छ।
कसरी दिनचर्या बितिरहेको छ सर आजकल?
दिनचर्या त बिहान उठ्यो, आफ्नो दैनिकीहरू गर्यो, त्यसपछि कलेजहरूमा गयो, स्कुलमा गयो, विद्यार्थीलाई भेट्यो, अभिभावकलाई भेट्यो, अनि कतिपय बेला चाहिँ अब अरू मिटिङहरू, यिनै दिनचर्या चलिएको छ।
हजुर। हजुर। सर, भर्खर मात्र एसईको नतिजा प्रकाशन भइसकेको छ। यस वर्षको एसईको नतिजा विगतको भन्दा धेरै सुधारोन्मुख देखिएको छ र यसमा चाहिँ कतिपय मान्छेहरूले यो अलिकति भएन कि भन्ने टाइपको पनि भइरहेछ होइन, जुन नतिजा सुधारोन्मुख भएको छ त्यो चाहिँ अथेन्टिक होइन कि भन्ने प्रश्नहरू पनि उब्जिएको छ। सरको यसमा के छ सर भनाइ?
होइन, मानिसले त जे पनि भन्न पाउँछन्। रिजल्ट नराम्रो आयो भने पनि यो अथेन्टिक होइन कि भनिदिने, रिजल्ट राम्रो आयो भने पनि यो पनि होइन कि भनिदिने, यो मानिसहरूको स्वभावले गर्दा आउने प्रस्तुतिहरू हुन्।
हजुर।
समग्र नेपालको एजुकेसनमा हिजो कोभिडको बेलामा जुन परिस्थिति निर्माण थियो, विद्यार्थीहरूलाई किताबमा फर्काउनलाई फेरि पनि गाह्रो भएको थियो।
हजुर।
विद्यार्थीहरू मोबाइल इन्टरनेटहरूमा बढी केन्द्रित भएका थिए भने तिनलाई कक्षा कोठासम्म लैजान समस्या पनि थियो।
हजुर।
त्यो समस्या अब बिस्तारै बिस्तारै घट्दै घट्दै गइसकेपछि र शिक्षक साथीहरूले पनि अब विद्यार्थीहरूलाई दिने कुराहरू समय परिस्थितिले पनि विद्यार्थीलाई पढ्नुपर्छ भन्ने वातावरण गरेर रिजल्ट सुधार हुँदै आइरहेको छ।
हजुर।
यतिले पुग्दैन, वास्तवमा रिजल्ट अझै सुधार हुँदै जानुपर्छ। किन भन्दा मैले जहिले पनि भन्ने गरेको शिक्षक साथीहरूलाई, अभिभावकहरूलाई मैले भन्ने गरेको के हो भने एउटा घरको एकजना बच्चा कुनै स्कुलमा पढिरहेको छ, एसईई दिँदैछ भने त्यो विद्यालयले 99% रिजल्ट भित्तामा टाँसिरहँदा कुनै एउटा अभिभावक त 100% फेलियर हो नि त।
हजुर। हो।
कुनै अभिभावक फेलियर हुनु पर्ने परिस्थिति निर्माण हुनु पनि हुँदैन। त्यसले गर्दा रिजल्ट सुधार छ, करिब 62% रिजल्ट अहिले पास भएका छन्।
हजुर।
बाँकी विद्यार्थीहरूले फेरि अब मौका परीक्षा दिन्छन्। मलाई विश्वास छ यो मौका परीक्षामा यो समयले साथ दिँदाखेरि राम्रो गर्छन्। उनीहरूले पनि इयर लस नगरिकन यही वर्ष फेरि 11-12 पढ्ने अवसर पाउँछन् र राम्रोसँग पढ्नको लागि पनि विद्यार्थीहरूलाई म शुभकामना दिन चाहन्छु।
हजुर सर, लामो समयदेखि नेपालमा चाहिँ नयाँ शिक्षा ऐन आउन सकेको छैन। 2028 सालमा आएको शिक्षा ऐन अहिलेसम्म पनि 53 वर्ष भइसक्यो, त्यही शिक्षा ऐनमा नै शैक्षिक क्षेत्र सञ्चालन भइरहेको छ होइन। अहिले चाहिँ जुन शिक्षा ऐन छ यसमा पनि अब कहिले आउँछ, कहिले समितिमा पनि छलफलमै छ अझै पनि होइन। आज पनि समितिमा बैठक भइरहेको छ, के हुन्छ टुङ्गो छैन, फेरि समय माग गरेको छ समितिले पनि। सो यसरी जस्तै समितिले चाहिँ के शिक्षकहरूलाई के भनेको थियो भने सरकारले नै होइन, शिक्षकहरू जुन लामो समयसम्म आन्दोलन गर्नुभयो, सडक आन्दोलन, तपाईँहरूले आन्दोलन स्थगित गर्नुहोस्, हामी असार 15मा शिक्षा ऐन ल्याउँछौँ भन्ने जुन प्रतिबद्धता व्यक्त गरेको थियो त्यो पनि पुरा हुन सकेन। यस जुन यो गतिविधिहरू भइरहेको छ नि सर शिक्षा ऐनको विषयलाई लिएर, यसलाई कसरी हेर्नुभएको छ?
यस्तो छ, शिक्षा ऐन ल्याउने भन्ने कुरा त्यति सजिलै टिपेर ल्याएर टप्प राख्ने जस्तो विषयवस्तु होइन।
हो हो।
यसले पार्ने भविष्यमा पार्ने प्रभावहरूका कुराहरू छन्। कतिपय आन्दोलनका क्रमहरूमा आन्दोलन गरिरहँदाखेरि कतिपय पुरा गर्न नसकिने कुराहरू पनि सरकारले म गर्छु भन्ने कुराहरू पनि उठेका होलान्।
हजुर।
कतिपय कुरा परिस्थितिले त्यो ठाउँमा पुर्याएको पनि हुनसक्छ। मलाई के विश्वास छ भने अब यो शिक्षा ऐन चाहिँ अब चाँडै आउँछ।
हजुर।
किन भन्दा निजीका समस्याहरू आफ्नो ठाउँमा थिए, सामुदायिक विद्यालयका समस्याहरू आफ्नो ठाउँमा थिए, हकहितका कुराहरू आफ्ना ठाउँमा थिए, टिचरहरूको प्रमोसनका कुराहरू, अरू कुराहरू, सुरक्षाका कुराहरू आफ्ना ठाउँमा थिए।
हो।
यो कतिपय कुराहरू सरकारको अस्थिरताको पन पनि हुनसक्छ, अथवा हिजो म सरकारमा हुँदाखेरि मैले बोलेको कुरा ठिक हो, आज म सरकारभन्दा बाहिर छु त्यसैले मैले चाहिँ यसलाई विरोध गर्नुपर्छ भन्ने जुन मानसिकता राजनीतिक दलहरूमा आयो त्यसले पनि कतिपय कुराहरूलाई अवरोध गर्यो होला। तर समग्र शिक्षा ऐन अब आउँछ, चाँडै नै आउनु पनि पर्छ, एउटा नयाँ गति दिनुपर्छ यसले भन्ने मलाई लाग्छ।
हजुर।
त्यसमा त्यति ठुलो टिका टिप्पणी गरिरहनु पर्ने विषय अब होला जस्तो लाग्दैन। केही एउटा दुईवटा विषयमा अहिले चाहिँ छलफल भइरहेको छ, त्यो चाँडै नै आउँछ, यसलाई एउटा नीतिको रूपमा आउँछ, त्यो त्यति समस्या नहोला। अब
हजुर सर, हजुर चाहिँ लामो समयदेखि शिक्षा क्षेत्रमा आबद्ध हुनुहुन्छ होइन। अहिले हामीले विश्वविद्यालयको शिक्षा हेऱ्यौँ भने पनि जस्तै टियुकै अवस्था हेऱ्यौँ भने होइन, त्यस्तै खालको अवस्था छ। कहिले तालाबन्दी भइरहेको हुन्छ, कहिले धरना भइरहेको हुन्छ, कहिले आन्दोलन भइरहेको हुन्छ होइन। भर्खरै मात्र झन्डै एक महिना टियुमा तालाबन्दी भयो, रेक्टर रजिस्ट्रारहरूदेखि लिएर उहाँहरू कार्यालय प्रवेश गर्न पाउनु भएको थिएन। भर्खरै तालाबन्दी त खुला गरेको छ, तर त्यहाँको पदाधिकारीहरूलाई चाहिँ फेरि निषेध गरिएको छ कार्यालयमा प्रवेश गर्नको लागि होइन। यो अवस्थाहरू चाहिँ कसरी सिर्जना भइरहेको छ र यो समस्यालाई चाहिँ समाधान गर्नको लागि के गर्नुपर्छ सर? अनि यसमै म जोड्न चाहेँ, जस्तै 3 महिना भइसक्यो टियुमा भिसी हुनुहुन्न अहिले होइन, नियुक्ति हुन सकेको छैन, र यो विषयलाई पनि कसरी हेर्नुभएको छ सर?
यस्तो छ, अब नेपाल सरकारले सबैभन्दा पहिले के बुझ्नु पर्यो भने विश्वविद्यालय चलाउने उद्देश्य के हो, कस्तो विश्वविद्यालय बनाउन खोजिएको हो र विद्यार्थीहरूलाई राजनीति गर्ने थलो विश्वविद्यालयलाई बनाउने कि नबनाउने, राजनीतिक दलले विचार गर्नुपर्ने कुरो हो।
हजुर।
र राजनीतिक दलले सरकारमा आज कोही पक्षमा होला, कोही प्रतिपक्षमा हुन सक्छ, भोलि आखिर यो मुलुकको शिक्षा त सबैले समेटेर लैजानुपर्ने दायित्व त राजनीतिक दलको पनि छ, आम नागरिकको पनि छ।
हजुर।
भने विश्वविद्यालयमा मेरो मान्छे होइन राम्रो मान्छे ल्याउने भन्ने जुन नीति भित्रदेखि के बाहिर भन्दाखेरि के भनियो भन्ने ठुलो कुरा होइन, भित्रदेखि नै आएर गरियो भने त्यसले सफलता पनि पाउँछ।
हजुर।
र विश्वविद्यालयमा आउने पदाधिकारीहरूलाई एउटा विश्वविद्यालयको स्वरूप कस्तो हो त, विश्वविद्यालय त वास्तवमा आफ्नो तरिकाले चल्नुपर्ने, आफ्नै नीति नियमले चल्नुपर्ने, राज्यले त्यसको चाहिँ अनुगमन गर्नुपर्ने गरी लानुपर्ने हो।
हजुर।
अब मुख्य दलहरूले नै विद्यार्थी सङ्गठनहरू परिचालन गरिदिएर विश्वविद्यालयमा तालाबन्दी गरिदिने जस्ता सामान्य कुराहरूमा तालाबन्दी गर्दाखेरि आम विद्यार्थी जसले पढ्न चाहेको छ, जो पढ्नको लागि नै आफ्नो घर खेत बन्दकी राखेर पनि काठमाडौँमा आएर अथवा विभिन्न देशका कुना काप्चामा बसेर उसले लगानी गरेर पढिरहेको छ भने त्यस्ता विद्यार्थीहरूलाई पढ्ने वातावरण चाहिँ बनाइदिनुपर्छ। राजनीतिलाई अब यो विश्वविद्यालयबाट कसरी कम गर्न सकिन्छ, हटाउन नसकिएला, कम गर्ने उपाय त हुन्छन् नि होइन। नेपाली काङ्ग्रेस, एमाले, माओवादी जस्ता पार्टीहरूले के विचार गर्नु पर्यो भने नेपालको शिक्षा बलियो भयो भने, राम्रो बन्यो भने भोलिमा राजनीतिक दलहरूको पनि त अस्तित्व रहन्छ होइन।
हो।
त्यसले गर्दा चाहिँ भोलिका दिनमा यस्तो परिस्थिति निर्माण हुन सक्छ, आम विद्यार्थीहरूले नै विश्वविद्यालयमा अब राजनीति चाहिँ हट्नुपर्छ भन्ने दबाब आउने दिन पनि आउन सक्छ। त्यसले गर्दा विश्वविद्यालयमा गएका पदाधिकारीहरूले पनि मलाई कुन पार्टीले नियुक्ति गरेर आएँ भन्ने होइन, सरकारप्रति उत्तरदायित्व बन्नुपर्छ पदाधिकारी, त्यसमा दुई मत छैन।
हजुर,
तर मलाई कसले नियुक्ति गर्यो होइन, म के को लागि नियुक्ति भएँ भनेर उहाँहरूले गर्नुपर्छ।
के को लागि हो?
अब भिसी पनि मलाई लाग्छ चाँडै नियुक्ति गर्ने एउटा विधिमा लैजाने कुरा, तालाबन्दी गरेका कुरालाई तालाबन्दी के का लागि गरियो त, माग पुरा गर्न सकिन्छ सकिन्छ, सकिँदैन भने त सरकारले चाहिँ हस्तक्षेप गरेर पनि त विश्वविद्यालय त अगाडि बढ्ने वातावरण बनाउनु पर्यो नि। एउटा भाइस चान्सलरले अथवा रेक्टर रजिस्ट्रारले मात्रै गएर ताला फोड्ने कुरा होइन नि, त्यो त राज्यमा त संरचनाहरू छन् नि त, संरचनाले नीतिगत रूपमा निर्णय गरेर अगाडि बढाउनुपर्छ भन्ने लाग्छ। अब मलाई लाग्छ विगतमा भन्दा धेरै कम हुँदै आइरहेको छ विश्वविद्यालयको राजनीति। हिजोको दिनमा हामी हुँदा जुन थियो, आज गणतन्त्र आइसक्यो।
हजुर
अब राजनीति विद्यार्थीले गर्ने के को लागि त, के ल्याउनको लागि गर्ने त, कि आफू जागिर खान गर्न खोज्या हो कि आफू भोलि बिहान नेता बन्नलाई राजनीति गर्दै हो कि होइन, नेपालमा आमूल परिवर्तन गरेर देशको राजनीतिक स्वरूप परिवर्तन गर्न राजनीति गर्ने हो कि के को लागि राजनीति गर्ने भन्ने कुराको अब त यकिन गर्नु पनि पर्छ। मलाई लाग्छ सधैँभरि यो अवस्था रहँदा पनि रहँदैन।
हजुर सर, त्यो हट्नुपर्छ भन्ने पनि छ होइन एकमतले। जबसम्म चाहिँ विश्वविद्यालयमा क्याम्पसहरूमा राजनीति भइरहन्छ तबसम्म चाहिँ विश्वविद्यालय सुधार हुन सक्दैन भन्ने पनि त छ नि होइन सर?
होइन, सुधार हुन नसक्ने भन्ने होइन, सुधार हुन त सक्छ, तर जाने पदाधिकारीहरूले के अठोट लिनु पर्यो भने यो कसको सङ्गठन हो भनेर हेर्नु भएन कि आम विद्यार्थीहरूको भविष्यमाथि खेलवाड गर्ने गरी हेर्नु भएन।
हजुर
मलाई कुन सङ्गठन पार्टीले मलाई नियुक्ति गर्यो भने उहाँहरूले त्यो दिमागबाट त्यो हटाइदिने बित्तिकै त उहाँहरू त न्युट्रल बन्नुहुन्छ नि त, सबैका लागि समान बन्न जान्नु पर्यो।
हजुर
अहिले त विगतमा के भयो भने पदाधिकारीज्यूहरू पनि सबै विद्यार्थीको लागि समान नभएर कुनै पार्टीको लागि फरक किसिमले सोच बनाइदिएर यो अवस्था आएको पनि त हुनसक्छ।
हो।
अब त्यो अवस्थाबाट पनि अब परिवर्तन भएर आउनुपर्छ, पदाधिकारीहरू पनि
हजुर, नियुक्ति भइसकेपछि म के को लागि आएको हो र मेरो दायित्व के हो भन्ने कुरा चाहिँ बिर्सनु भएन।
क्लियर हुनुपर्छ। उहाँहरूले 5 वर्षलाई एउटा बनाएर लिएर आएको नीति नियमका आफ्नो कार्यक्रम योजनाहरू जब प्रस्तुत गर्नुहुन्छ भने त्यसलाई कसरी पुरा गर्न सकिन्छ भनेर भन्नु पऱ्यो नि। सरकारले हस्तक्षेप गर्न थाल्यो भने तपाईँ आएर चलाउनुहोस्, म छोडिदिन्छु, राम्रो मान्छे खोज्नुहोस् न मभन्दा भनेर भन्न सक्ने हिम्मत हुनु पर्यो।
हजुर
किन भन्दा आफूसित त्यो गर्ने क्षमता पनि नहुने अनि बसिरहेर पनि त भएन नि। त्यसले गर्दा अब विश्वविद्यालयमा बिस्तारै सुधार आउँछ, आउनु पनि पर्छ।
हजुर सर, विद्यार्थीको जुन राजनीति छ नि, विद्यार्थी नेताहरू भनेको त वास्तवमा शैक्षिक गुणस्तरको कुराहरू उठाउने हो होइन, त्यसपछि विद्यार्थीका समस्याहरू सुन्ने हो, यस्तो हुनुपर्ने वास्तवमा। तर के देखिरहेको छ भनेपछि विद्यार्थी नेताहरू चाहिँ प्राध्यापक कुद्दै हिँड्ने होइन, त्यो हामी चुनावमा को बेला चाहिँ अझै विद्यार्थी नेताहरू अराजक भएको देखिरहेको हुन्छौँ नि सर, यो पनि त नहुनु पर्ने हो नि त होइन?
होइन, त्यो त यस्तो हो, तपाईँले के बुझ्नु पर्यो भने विद्यार्थी नेताहरूलाई कुन राजनीतिक दलले संरक्षण गरेको छ, त्यो संरक्षणबाट हात झिकिदिनुहोस् त। कुन चाहिँ विद्यार्थीले गएर विश्वविद्यालय तोडफोड गर्न सक्छ, कुन चाहिँ विद्यार्थीले गएर एउटा प्राध्यापकमाथि हातपात गर्न सक्छ, कुन चाहिँ विद्यार्थीले गएर एउटा पदाधिकारीमाथि हातपात गर्न सक्छ, उसलाई के विश्वास छ भने मलाई यहाँ केही अप्ठ्यारो पर्यो भने भोलि बिहान मेरो राजनीतिक दलले मलाई चाहिँ छुटाउँछ, लैजान्छ भन्ने त्यो भित्रदेखि त्यो चिजको भाव पैदा भएको छ न उसले त्यो काम गरिरहेको छ भने राजनीतिक दलले के कुरा निर्णय गर्नुपर्छ भने विश्वविद्यालयमा कुनै पनि सङ्गठनले, हाम्रो सङ्गठनले तालाबन्दी गर्दैन, पठन पाठनलाई चाहिँ नियमित रूपमा अगाडि बढ्नको लागि चाहिँ सहजीकरण गर्छन् र यदि त्योभन्दा गलत बाटोमा गयो भने तिनलाई जुनसुकै कारवाही राज्यले गरे पनि हामी पार्टीले जिम्मा लिन सक्दैनौँ भनेर श्वेतपत्र जारी गरिदियोस् त।
आर्ट कसको हुन्छ? हजुर
कुन चाहिँ विद्यार्थीले जान्छ र जाँदैन नि।
हजुर जस्तै सर, अहिले पछिल्लो समय चाहिँ एकदमै तीव्र रूपमा बहस हुने गरेको विषय चाहिँ नेपाललाई शैक्षिक गन्तव्य बनाउन सकिन्छ भनेर त्यो बहस भइरहेको छ होइन। सरले पनि धेरै ठाउँमा नेपाललाई शैक्षिक गन्तव्य बनाउने सम्भावना रहेको छ भन्ने कुराहरू उठाउँदै आउनुभएको छ। सर, सम्भावनाहरू के देख्नुहुन्छ?
यस्तो छ, हामी आजभन्दा 20 वर्ष पहिले अगाडिका कुरा हेऱ्यौँ भने विद्यालय तहमा पढ्ने विद्यार्थी मित्र राष्ट्रमा कति जान्थे होइन?
हजुर
11-12 पढ्नको लागि विद्यार्थी मित्र राष्ट्र कति जान्थे, कति पैसा बाहिर जान्थ्यो।
हजुर
आज नेपालमै विद्यार्थीहरूले यहीँ पढ्ने वातावरण कक्षा 12 सम्म त सजिलैसँग बन्यो। आफूले चाहे जस्तो संस्था, आफ्नो क्षमता अनुसारको संस्था, त्यो सबै चिज त आखिरी आज निजीले सामुदायिकले जो जसले व्यवस्थापन गरे पनि आज कक्षा 12 सम्मलाई हाम्रो यो मुलुकमा पढ्नुपर्छ, यहाँबाट बाहिर जानु पर्दैन, यहाँ क्वालिटी शिक्षा छ भन्ने आम अभिभावक विद्यार्थीले महसुस त गरे नि त।
हजुर।
20 वर्ष पहिले त त्यो महसुस गर्ने अवस्था थिएन।
हजुर।
पनि अब विश्वविद्यालय तहमा हायर एजुकेसनमा पनि पोलिसी बनाएर पनि विदेशमा भएका विद्यार्थीहरूलाई नेपालमा ल्याएर कसरी पढाउन सकिन्छ, विदेशमा बसेका नेपाली अभिभावकहरूले पनि नेपालमा पठाएर पढाउन सक्ने वातावरण बनाउनको लागि त यहाँ पनि अब विभिन्न योजनाहरू दिनु पर्यो, विषयहरू त्यही अनुसारको अगाडि बढाउनु पर्यो।
हजुर।
त्यस हुनाले चाहिँ अब नेपाललाई अब मलाई लाग्छ विद्यार्थीहरू बाहिर जाने परिस्थिति अब बिस्तारै घट्दैछ। तपाईँ गत वर्षको तुलनामा अहिले हेर्नुभयो भने यो वर्ष मलाई विश्वास छ हायर एजुकेसनमा विद्यार्थी बाहिर कम जान्छन्। के तथ्याङ्कले पनि देखाइरहेको छ, बाहिरको घटना परिवेशले पनि देखाइरहेको छ।
तथ्याङ्कले त्यो देखाएको छ। हजुर।
इन्डियामा भएका घटनाहरू त्यत्रा घटनाहरू घटे, हामी त्यहाँ गएर एउटा नेपाली विद्यार्थी गएर त्यहाँ गएर घटना घट्दाखेरि बोल्न सक्ने ठाउँ छैन, आवाज निकाल्ने ठाउँहरू हुँदैन। आफ्नै देशमा अन्यायमा पऱ्यो भने त उसले न्याय खोज्न सजिलै सक्छ नि त।
हजुर।
फेरि हाम्रो देशको एजुकेसन नराम्रो पनि छैन नि त। तपाईँ जुनसुकै फिल्डमा हेर्नुहोस्, हाम्रो देशको एजुकेसन नराम्रो होइन, प्राध्यापकहरू नराम्रो होइनन्, शिक्षण संस्थाहरू बलिया नभएका पनि होइनन्। मात्रै एउटा के भयो समाज भने नेपालमा बसेर के हुन्छ, के गर्न सकिन्छ, केही पनि हुँदैन भन्ने जुन भाष्य निर्माण भयो यसले बिगारेको। र अर्को कुरा एउटा अहिलेको युवाहरूमा के पनि सिर्जना भयो भने एकैपटक गाडी चढ्नुपर्छ, एकैपटक ठुलो मान्छे बन्नुपर्छ, गर्ने के हो थाहा छैन, मेहनत कति गर्नुपर्छ भन्ने थाहा छैन, कसैले गरेको देखेर भएन। मान्छेले त 20औं वर्ष तपस्या गरेर सङ्घर्ष गरेर आउँदा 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 एउटा लेभलमा पुगेको हुन्छ।
हजुर।
आज मान्छेलाई 2-4 वर्षभित्रैमा गाडी चढेर हिँड्नुपर्ने अवस्था त्यो त सिर्जना हुँदैन एकैपटक त, क्रमिक रूपले हुने हो। त्यसले गर्दा यो वर्ष मलाई के विश्वास छ भने हायर एजुकेसनको हामीले हेरिरहेका छौँ, इन्ट्रान्सका क्लासहरू भएको ठाउँमा पनि बुझिरहेका छौँ। यो वर्ष चाहिँ विद्यार्थीहरू बाहिर जाने सङ्ख्या तुलनात्मक रूपमा पहिलेभन्दा कम हुन्छन्।
हजुर।
किन भन्दा अस्ट्रेलिया, अमेरिका, क्यानाडा, जापान जहाँ गए पनि, इन्डिया गए पनि त्यहाँ गएर पनि सुख त छैन, त्यहाँ गएर पढाइलाई प्राथमिकता दिन पनि पाइएको छैन, खाना बस्नलाई नै धौधौ परेको बेला पढाइ त सेकेन्ड पार्ट भइसकेको छ त्यहाँ।
हजुर।
अनि नेपालमा पनि अहिले चाहिँ विदेशी विश्वविद्यालयहरू यहीँ आएर सञ्चालनमा आएर त्यहाँको शिक्षा नेपालमै पाइन्छ है भन्ने किसिमले त्यहाँको लागतभन्दा कम लागतमा यहाँ चाहिँ विद्यार्थीहरूले पढ्ने अवसर पनि जुन पाइरहेका छन्, यो विभिन्न कुराले गर्दा र अभिभावकले पनि मुस्किलले एउटा दुईवटा बच्चा भएकोलाई विदेशमा पठाउन चाहने अभिभावक विरलै छन्। हेर्नुहोस्, उही बच्चाले अर्काको देखोसेखी गरेर मात्रै गइरहेका हुन्, आफै अभिभावकले मेरो बच्चा म विदेश पठाउँछु भनेर भन्ने अभिभावक मलाई लाग्छ 5% पनि हुनुहुन्न। तर बच्चाले अरूको देखेर मात्रै हो भने बिस्तारै समय बढ्दै जाँदाखेरि उसले पनि बुझ्दै जान्छ, काउन्सिलिङ गर्दै जानुपर्छ। यहाँको शिक्षा, यहाँको माटो, यहाँको भौगोलिक अवस्था सुहाउँदो शिक्षा लिएर यो देशमा गर्न सक्ने कुराहरू थुप्रै कुराहरू छन्, गर्न सकिन्छ भन्नेतिर अहिले अभिभावक, सामाजिक अभियन्ताहरू पनि लागिरहनु भएको छ। त्यस्तै अब हामीहरूले पनि भनिरहेका छौँ। मलाई लाग्छ यो पटक चाहिँ विद्यार्थीको बाहिर जाने रेट चाहिँ घट्छ
हजुर। हजुर सर, हामी पछिल्लो समयको घटनालाई होइन, भारतको किट विश्वविद्यालयको घटनालाई हेऱ्यौँ भने त्यति बेला चाहिँ विद्यार्थीहरू त्यहाँको त्रास जुन वातावरण थियो त्यो देखेर विद्यार्थीहरू नेपाल नै फर्किएका थिए। अनि त्यति बेला चाहिँ विश्वविद्यालय टियुले पनि भयो, त्यसपछि अनि केयुले पनि भयो होइन, त्यहाँ पढेका विद्यार्थीहरू चाहिँ यतै पढ्न चाहनुहुन्छ भनेपछि तपाईँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ भनेर विज्ञप्ति नै निकाल्नु भएको थियो होइन विश्वविद्यालयले।
थियो।
तर फेरि विद्यार्थीहरू चाहिँ त्यही विश्वविद्यालयमा गए नि सर, यस्तो अवस्था चाहिँ किन भयो त?
अनि यस्तो भयो, विद्यार्थीहरूले त्यहाँ पढिरहेको कोर्स र यहाँको कोर्स म्याचिङ गरेन।
यस्तो
नेपालले त विश्वविद्यालयहरूले आफ्नो नागरिकलाई अप्ठ्यारो परेको बेलामा यही मुलुकमा आएर पढ्न चाहन्छन् भने पनि उनीहरूलाई त्यो व्यवस्थापन गर्नुपर्छ।
हो।
आखिर जति गरे पनि आफ्नो नेपालको नागरिकहरू हुन्, नेपालीहरू हुन्, तिनलाई सहयोग गर्नुपर्छ हामीले अप्ठ्यारो परेको बेलामा भन्ने कुरो एउटा पाटो भयो।
हजुर। हजुर।
त्यसले बाध्य भएर कतिपय विद्यार्थीहरू अब पढाइको सिलसिलामा होइन जे भयो भयो अब पुरा गरेर मात्रै फर्क्यौँ भन्ने पनि हुन्छ। केही विद्यार्थीले नेपालमा आएर फेरि सुरुदेखि पढ्ने रूपमा पनि अगाडि आफूलाई बढाइरहेका छन् भने यिनै घटनाक्रमले गर्दा अब नेपालमा बस्यो भने सुरक्षित पनि हुन्छ, पढाइ पनि हुन्छ।
हजुर।
नेपालमा राम्रा राम्रा संस्थाहरू छन्, नेपालका विश्वविद्यालयहरू नराम्रा छैनन्। त्यो किसिमले अब नेपाललाई चाहिँ एउटा एजुकेसन हब बनाउन सकिन्छ। हामीले संस्कृत विश्वविद्यालयमा संस्कृत पढ्ने विद्यार्थी बाहिरबाट ल्याउन सकिन्छ। मेडिकलमा हामीले नेपालको राम्रो छ भनेर आइओएमलाई सबैले चिन्छन्, आइओईलाई सबैले राम्रो छ भनेर चिन्छन् भने त्यो ठाउँमा पनि विद्यार्थी ल्याउनलाई अब विश्वविद्यालयहरूले पनि आफैले प्रचार प्रसार गर्नु पर्यो कि।
हजुर।
अब कलेजले एडभर्टाइज गर्नुभन्दा पनि अब विश्वविद्यालयले हामी कहाँ छौँ र हाम्रो अवस्था के छ र हाम्रो क्वालिटी के छ भन्ने कुरा अब विश्वविद्यालयले पनि अभियानको रूपमा लैजानुपर्छ भन्ने मलाई लाग्छ।
हजुर। सर, यसै वर्षको आर्थिक वर्षको नीति तथा कार्यक्रममा चाहिँ होइन, विदेशबाट पढ्न आउने विद्यार्थीलाई चाहिँ फ्री भिसा दिने अध्ययन अवधिभर भनेर त्यो नीति ल्याएको छ, एकदमै सकारात्मक पनि रहेको छ होइन। तर नेपाललाई चाहिँ शैक्षिक गन्तव्य बनाउन सकिन्छ भनेर जुन बहस चलिरहँदाखेरि सरकारबाट चाहिँ कुनै पनि प्रतिक्रिया नआएको या त सरकारले चाहिँ हामी पनि यसमा काम गरिरहेका छौँ नि भनेर त्यस्तो विषयहरू चाहिँ त्यस्तो कुराहरू बाहिर नआइरहेको अवस्था छ सर, कसरी सम्भव होला त?
होइन, यस्तो हुन्छ, सरकारले सबै कुरा गर्न सक्छ भन्ने पनि होइन। सरकारसित आर्थिक अवस्था पनि कमजोर भएको अवस्था हो होइन।
सामान्य नीति त बनाउनु पर्ला नि सर होइन?
उसले पनि के हो भने अब के गर्नुपर्छ भने बाहिरबाट नेपालमा एजुकेसनको लागि इन्भेस्ट गर्ने मान्छेहरू आउँछन् भने तिनीहरूलाई एउटा सहजीकरण गरिदिनुपर्छ।
हजुर।
नेपालको जग्गाहरू चाहिँ उनीहरूलाई लिजमा दिएर भौतिक पूर्वाधार तयार गर्नलाई दिने। नेपालमै भएका नेपालीहरूले पनि त्यो शिक्षा क्षेत्रमा लगानी गर्छन् भने तिमीले लगानी गरेर अगाडि जाऊ, तिम्रो लगानीको सुरक्षा हामी गर्छौँ भनेर भने पनि पुग्छ होइन।
हजुर।
नीति लिएर आउँदाखेरि एकै फेर आजको भोलि नै आमूल परिवर्तन हुने होइन।
हो।
नीतिले बिस्तारै अब मान्छेलाई के भयो भने हिजोसम्म के थियो हेर्नुहोस् न, कम्पनीमा चलेका विद्यालयहरू, विश्वविद्यालयका कार्यक्रमहरू कम्पनी नै जाने हो कि भन्ने त्रास थियो।
हजुर।
तर राजनीतिक दलहरू सबैले बुझे त कम्पनीलाई मास्नु हुँदैन, कम्पनीबाट जानेलाई कम्पनीमा जान दिनुपर्छ, किनभने आफूले गरेको लगानीको सुरक्षा त सबैले खोज्छ नि त।
हजुर।
कति प्रफिट आउँछ कति आउँदैन त्यो अर्को पाटो होला, तर लगानीको सुरक्षा हुनुपर्छ।
हजुर।
सरकारले विदेशी ल्याएर लगानी गर्ने कुरा, नेपालीहरूले आफैले लगानी गर्ने कुराहरूमा पनि सुरक्षा दिन्छु म भन्ने प्रत्याभूति चाहिँ गराउनुपर्छ। त्यो गरायो, त्यो गराउन सक्यो, थिर सरकार बन्यो। अब 2 महिनामा 3 महिनामा एउटा मन्त्री आउने, फेरि परिवर्तन हुने, उसले एउटा नीति लिएर आएको हुन्छ, फेरि 3 महिनापछि अर्को नीति लिएर आउँदाखेरि त मान्छे अन्यलमा पर्छ नि त।
हजुर।
राज्यको नीति त एउटा बन्नुपर्छ, यो त लिगेसीको कुरा हो नि, एउटाले छोडेर गएर अर्को आउँदा नयाँ सुरुवात गर्ने होइन, त्यसैको निरन्तरता हो नि यो त।
हजुर।
त्यसले गर्दा मलाई लाग्छ त्यति धेरै अतालिनु पर्ने अवस्था छ जस्तो मलाई त लाग्दैन।
सर, नेपाललाई शैक्षिक गन्तव्य बनाउनको लागि होइन, जस्तै कुन कोर्स पढाउने भन्ने कुराले पनि त म्याटर गर्ला नि त होइन। तपाईँले यो पछिल्लो समय या त समय सान्दर्भिक रूपमा हेर्दाखेरि चाहिँ के के त्यस्तो कोर्सहरू छन् सर जसले गर्दाखेरि चाहिँ विदेशी विद्यार्थीहरूलाई नेपालमा ल्याउन सकिन्छ?
होइन, नेपालमा यस्तो छ नि त, नेपालमा तपाईँले कृषि विश्वविद्यालय छ, हामीसित ल्यान्ड जति पनि छ, मेडिकल लाइनमा नेपालको मेडिकल उच्च स्तरको छ भनेर सबैले भनेकै अवस्था हो र छ पनि।
हजुर। हजुर।
इन्जिनियरिङ सेक्टर हामीसित बलियो छ। अहिले त आइओई मात्रै होइन, धेरै विश्वविद्यालयले इन्जिनियरिङ सेक्टर खोले।
हो।
आइटीमा अहिले नेपालमा भएको एजुकेसन विश्वविद्यालयहरूका राम्रो छन्, विदेशी विश्वविद्यालयबाट आएका IT कोर्सहरू पनि यहाँ सञ्चालन भइरहेका छन् भने यिनै विषयहरूलाई प्र्याक्टिकल्ली कसरी लैजाने त?
हजुर।
जस्तो बाहिर गएर विद्यार्थीले पढ्दाखेरि 3 दिन पढ्ने 3 दिन काम गर्ने भन्ने जुन योजना छ नि, अब बिस्तारै नेपालमा पनि अब बिस्तारै के हुन्छ भने केही दिन पढ्ने, केही दिन उसले इन्टर्नसिप गर्ने, काम सिक्ने, सिक्दै आफूले पनि बाँच्ने उपायहरू निकाल्ने त्यो बाटोमा अब जान्छ।
हजुर।
जस्तो तपाईँ भन्नुहोस्, आइओईमा अहिले धेरै वर्षपछि अहिले नयाँ पाठ्यक्रम बन्दाखेरि अब अन्तिम वर्षमा अब इन्टर्नसिप अनिवार्य भनेर आयो नि त।
हो। हजुर।
भनेपछि त अब त्यो इन्टर्नसिपमा जाने विद्यार्थीहरूले त अब केही सिकाइका कुरा त गर्छन्, तर समस्या कहाँनिर हो भने अब सरकारले विश्वविद्यालयले के खोज्नु पर्यो भने आज पहिलो वर्ष समस्या नहोला, तर धेरै विद्यार्थीहरू उत्पादन भएर उनी इन्टर्नसिप जाने ठाउँको पनि त व्यवस्था गर्नु पर्यो।
हजुर।
भनेपछि त ती कम्पनीहरू नयाँ नयाँ खुल्दै जान्छन्, तिनलाई व्यवस्थित गर्दै जानु पर्यो भने त्यो एकैफेर हब बन्ने होइन।
हजुर।
यी विभिन्न कुराले गर्दाखेरि के हो भने हब बन्ने, विदेशबाट विद्यार्थी आउने, घ्वाप्पै आएर पढिहाल्ने, नेपाललाई एकदमै चाँडो हब बनिहाल्ने होइन कि सबैभन्दा पहिले त नेपालमा भएका विद्यार्थीलाई बाहिर दिन जानलाई रोक्न सक्यौँ हामीले भने नेपाल आफै नै एजुकेसनको हब बन्छ।
हजुर। सर, यति बेला चाहिँ नेपाली विद्यार्थीहरू नै नेपालमा नबस्दाखेरि विदेशी विद्यार्थीले कसरी पत्याउलान् त होइन भन्ने प्रश्न पनि त उब्जिएको छ नि होइन सर?
पहिले त आफ्नै विद्यार्थीलाई रोक्ने उपायहरू खोज्नुपर्छ होइन।
हजुर, के होला त सर?
अहिले त रोकिने क्रम त बिस्तारै विद्यार्थीहरूले पढ्ने, इन्टर्न गर्ने, जब गर्दै पढ्दै गर्ने प्रोग्रामहरू ल्याउने, राज्यले पनि जब गर्ने ठाउँहरू क्रिएट गर्ने, निजी संस्थाबाट, निजी लगानीबाट भएका संस्थाहरूलाई पनि आश्वासन दिने, तिमीहरू लगानी गर, तिमीहरू लगानी थप, कम्पनी चलाऊ, तिमीले नेपालमै भएका विद्यार्थीहरूलाई त्यो उसमा इन्टर्नसिपमा लगेर राख्ने व्यवस्था गर भन्दै जाँदा भन्नु न, तपाईँ एउटा सामान्य केन्द्रबिन्दु चलाइरहँदा, अनलाइन चलाइरहँदा कतिजना मान्छेले जब पाए भन्नुहोस् त?
हजुर हजुर
भनेपछि त एकैफेर एउटाले मात्रै हजारौँ मान्छेलाई जब दिने फ्याक्ट्री त होइन नि। भने आफ्नो ठाउँबाट लगानी गरेर लगानीको संरक्षण हुन्छ भन्ने मात्रै राज्यले प्रत्याभूति दिने हो भने र ब्याङ्किङको लोन सिस्टम चाहिँ सहजीकरण गरिदिने बित्तिकै नेपालीहरूले लगानी गरेर काम गर्न चाहिँ तयार छन्, गर्छन् पनि।
हजुर। सर, अहिले पनि होइन विश्वविद्यालयहरूमा, धेरै विश्वविद्यालयमा विदेशी विद्यार्थीहरू आइरहेका छन् होइन। जस्तै हामीले केयुको कुरा गर्दाखेरि पनि, लुम्बिनी विश्वविद्यालयको कुरा गर्दाखेरि त्यहाँ पनि विदेशी विद्यार्थीहरू पढिराख्नु भएको छ होइन। सर पनि आफै पनि लामो समयदेखि शिक्षा क्षेत्रमा हुनुहुन्छ, अझ प्यासनमा पनि आबद्ध हुनुहुन्छ। हजुरको अनुभवले भनौँ यहाँ के भन्छ सर, जस्तै विदेशी विद्यार्थीहरू ल्याइराख्दाखेरि नेपालमा ल्याउनको लागि कतिको कठिन छ र समस्या के छ सर?
होइन, समस्या त त्यस्तो अरू केही पनि हुँदैन। कठिन त यस्तो हुन्छ, हामीले दिने विषयहरू जस्तो केयुले कुनै विषयमा बाहिरका विद्यार्थीहरूलाई ल्याउँछ, रिसर्च गर्न ल्याउँछ, लुम्बिनी विश्वविद्यालयको आफ्नै किसिमको पृष्ठभूमि छ, त्यो विषय पढ्नको लागि बाहिरबाट आउने हुन्।
हजुर
संस्कृत विश्वविद्यालयमा तपाईँको बाहिरबाट विद्यार्थीहरू आउँछन्, किन संस्कृत पढ्नलाई बाहिरबाट आउने विद्यार्थीहरू हुन्छ।
हजुर
विश्वविद्यालयले पहिले आफ्नो विश्वविद्यालयको मोटो के हो त, म के विषयमा केन्द्रित गर्ने त?
हजुर
जस्तो तपाईँले हाम्रो भाषा विज्ञानको कलेजै छ, भाषा नै छ, त्यहाँ विदेशी विश्वविद्यालयका विद्यार्थीहरू आइरहेका छन् भनेपछि सबै ठाउँमा आउने होइन नि।
हजुर
केही विश्वविद्यालयका केही विषयहरूमा विद्यार्थी आउने ट्रेन्ड बढ्दै गयो भने त्यसले बिस्तारै समग्र देशको लागि पनि परिवर्तन गर्ने र आउने परम्परा पनि बसाल्दै जाने हो।
हजुर
एकैफेर विदेशी विश्वविद्यालय आएर नेपालमा के के न हुन्छ भन्ने होइन कि केही विद्यार्थी आएर रिसर्च गरेर कमसेकम तिनलाई राम्रोसँग यहाँको वातावरणसित घुलमिल गरेर पठाउन सकियो भने त भोलि यहाँ वातावरण बनाउनु मात्रै कुरा हो।
हजुर। सर, जस्तै कुन कुन देशहरूबाट चाहिँ नेपालमा विद्यार्थीहरू ल्याउन सकिन्छ सर?
होइन, अहिले त हामीले गर्ने भनेको मेडिकल इन्जिनियरिङमा त मित्र राष्ट्रबाट हो होइन।
हजुर
अब बौद्ध धर्म सम्बन्धी कुराहरू ल्यायो भने त्यो मुलुकबाट हामीले ल्याउनु, जापानबाट विद्यार्थीहरू आएर यहाँ आएर पढेका छन्, संस्कृत पढिरहेका छन् भने कुन विषयलाई कुन देशबाट आउँदाखेरि उपयुक्त हुन्छ त्यो विश्वविद्यालयले त्यो किसिमको एउटा रणनीति पनि अपनाउनुपर्छ।
हो हजुर। सर, हजुर चाहिँ हिमालय कलेज अफ इन्जिनियरिङको डाइरेक्टर पनि हुनुहुन्छ होइन, त्यहाँ चाहिँ कसरी शैक्षिक गतिविधिहरू चाहिँ कसरी सञ्चालन भइरहेको छ सर?
होइन, हिमालय कलेज अफ इन्जिनियरिङमा त हामीहरूको civil engineering, computer engineering, electronics communication and information, architecture, BSc CSIT, BCA जस्ता 6वटा प्रोग्रामहरू चलाइरहेका छौँ हामीले।
हजुर
हामीले आफ्नो एउटा विश्वविद्यालयको नर्म्स अनुसार हामीले चलाउने कुराहरू, विद्यार्थीलाई प्र्याक्टिकलहरू गराउने कुराहरू, विद्यार्थीलाई इन्टर्नसिपमा पठाउने कुराहरू, अनि अभिभावकले तिरेको पैसा कमसेकम पनि विद्यार्थीले पढेर रिटर्न गर्नुपर्छ भन्ने मान्यतामा केएमसी एजुकेसन नेटवर्ककै एउटा सोच हो त्यो।
हजुर।
त्यसले गर्दा हिमालय कलेज अफ इन्जिनियरिङमा आफ्नो नियमित पठन पाठन हुने कुराहरू, विद्यार्थीहरूलाई बेला बेलामा काउन्सिलिङ गर्ने कुराहरू, अभिभावकलाई भेट गर्ने कुराहरू, विद्यार्थीले कति पढेका छन्, कस्तो रिजल्ट आइरहेछ भने अभिभावकलाई जानकारी गराउने कुराहरू हामीले नियमित रूपमा गरिरहेका हुन्छौँ। त्यसले गर्दा हिमालय कलेज अफ इन्जिनियरिङ राम्रो चलेको छ, राम्रैसँग गइरहेको छ।
जब फेस्टहरू पनि गइराख्नु भएको हुन्छ।
हामीले जब फेस्टहरू गर्छौँ, विद्यार्थीहरूलाई कुन विधामा उसलाई मनपर्छ अनि हामीहरूले चाहिँ अब एक्जिबिसनहरू गरिरहेका हुन्छौँ होइन। विभिन्न कार्यक्रमहरू, एक्टिभिटिजहरू गरेर बच्चालाई इङ्गेज गराउने कुरा र त्यसप्रति आकर्षित गराउने कुराहरूमा हामी लागिरहेका हुन्छौँ। विभिन्न प्लस टूका विद्यार्थीहरूलाई लिएर आएर इन्जिनियरिङ शिक्षाको बारेमा जानकारी गराउने, हाम्रा इन्जिनियरिङ कलेजका टिचर विद्यार्थीहरूलाई विभिन्न प्लस टूमा लिएर गएर चाहिँ अब तिमीले भोलिका दिनमा इन्जिनियरिङ विधामा जाँदाखेरि यो यो कुराहरू सिक्नुपर्छ, यो कुरा सिक भन्ने, आइटीमा यो यो विधाहरूमा तिमी अगाडि बढ, अहिले प्लस टूबाटै तिमीले यो चिजहरू हेर्दै जाऊ, खोज्दै जाऊ भन्ने कुरामा हामीले विद्यार्थीहरूलाई चेतना दिने कुराहरू, जानकारी दिने कुराहरू पनि हामीले गरिरहेका हुन्छौँ।
हजुर हजुर सर, पहिला पहिला चाहिँ होइन +2 अध्ययन सकाइसकेपछि जुन विद्यार्थीको चाहिँ राम्रो अङ्क आएको हुन्थ्यो होइन, जुन विद्यार्थी चाहिँ ल राम्रो अङ्क आएको छ म साइन्सतिर जान्छु भनेर साइन्स नै पढेका विद्यार्थी हुन्थ्यो, त्यो विद्यार्थीहरू चाहिँ कि त मेडिकल सेक्टरमा जान्थे होइन, कि त इन्जिनियरिङ सेक्टरमा पनि सिभिल इन्जिनियरिङहरू पढ्ने अझ विद्यार्थीहरूको धेरै चासो हुन्थ्यो, धेरै त्यसमा चाहिँ इन्ट्रेस्ट देखिन्थ्यो होइन। पछिल्लो समय चाहिँ के छ सर, कुन विधामा चाहिँ विद्यार्थीहरूको इन्ट्रेस्ट बढेको देख्नुहुन्छ?
अहिले विद्यार्थीहरू +2 पछि विद्यार्थीहरूको अहिले IT क्षेत्रमा बढी देखिन्छ, विशेष गरेर कम्प्युटर इन्जिनियरिङ IT फिल्डमा बढी देखिन्छ।
हजुर।
किन भन्दा सहर बजारको बच्चाहरूले आइटीतिर बढी फोकस गरेको देखिन्छ, गाउँघरका विद्यार्थीहरूले सिभिल इन्जिनियरिङमा बढी फोकस गरेको पनि देखिन्छ।
हजुर।
किन भन्दा यस्तो भयो, IT विषय अहिले यो कोभिड पछि आइटीको एउटा हुइम चल्यो के, कति वर्ष चल्छ थाहा हुँदैन कि यो साइकल हो।
हजुर।
हेर्नुहोस्, कुनै दिन कम्प्युटर इन्जिनियरिङमा विद्यार्थी पाइँदैन थियो, सिभिल इन्जिनियरिङमा भर्ना गर्न सकिँदैन थियो, यो समय चक्र घुम्दै जाने हो। आज बजारमा के को माग छ त, के चिजले बढी खोजिरहेको छ विद्यार्थीलाई भन्ने कुराको अध्ययन हुँदै जाने हो। फेरि एउटा समय यस्तो आउँछ आइटीका उत्पादन म्याक्सिमम हुन्छन्, त्यो भइसकेपछि फेरि त्यो विषय फेरि डाइभर्ट भएर अब सिभिल इन्जिनियरिङतिर जाने, इलेक्ट्रोनिक्सतिर जाने होइन, आर्किटेक्चर अब ठुल्ठुला अब हाउसिङहरूका कुराहरू आइरहेछ, डिजाइनका कुराहरू आइरहेछन्, प्रत्येक नगरपालिकाहरूमा अब चाहिँ आर्किटेक्चर राख्नुपर्ने हुन्छ।
हजुर। हजुर।
भनेपछि अब यो विषय भनेको कस्तो हो भने एउटा आफ्नो चाहना हो, एउटा बजारले के डिमान्ड गरिरहेको छ भन्ने हिसाबले पनि विद्यार्थीहरूले रोजिरहेका हुन्छन्। र अहिलेको विद्यार्थी पछिल्लो आवरमा हामीले हेर्दाखेरि के देखिया छ, दुःख गर्न नचाहने के, दुःख नगरिकन पढ्न सक्ने विषयहरू खोज्ने चाहना पनि बढ्दैछ, तर त्यसले सफलतामा लैजाँदैन।
हजुर।
त्यसमा विद्यार्थीले दुःख गर्नै पर्छ, मेहनत गर्नै पर्छ, आफ्नो उद्देश्य बनाइसकेपछि त्यो सफलता पाउनको लागि ऊ सङ्घर्ष त गर्नै पर्छ सधैँ भन्ने पनि हो मेरो चाहिँ।
हजुर। सर, एउटा भनाइ के छ भनेपछि इन्जिनियरिङ पढिरहेको विद्यार्थी भर्खर हुन त अहिले चाहिँ इन्टर्नसिप गर्नुपर्छ भन्ने त्यो व्यवस्था पनि लागू भएको छ होइन, भएको छ। तर इन्जिनियरिङ पढिराख्दाखेरि पनि सैद्धान्तिक ज्ञान त हुन्छ तर व्यवहारिक ज्ञान हुँदैन भन्ने जुन विषय पनि छ नि सर, यसलाई के भन्नुहुन्छ?
होइन, यस्तो हुन्छ, विद्यार्थीले जति व्यवहारिक फिल्डमा गएर काम गर्ने कुराहरू त पढाइका क्रममा पुरै सिकिसकेका त विद्यार्थीले हुँदैन, कहीँ पनि हुँदैन।
हजुर।
तपाईँ म्यानेजमेन्ट पढे पनि, तपाईँ एकाउन्ट नै पढेर गए पनि त एकै फेर तपाईँ एकाउन्ट पढेर जाँदैमा कुनै कम्पनीमा गएर एकाउन्ट ह्यान्डल गर्न सक्ने त बनिँदैन नि। त्यसको नर्म्सहरू थाहा पाइन्छ, आधारशिला तयार गर्न सकिन्छ, तर त्यो सिक्नलाई त त्यहाँभित्र पसेर ट्रेनिङ गर्नुपर्छ। चाहिँ इन्जिनियरिङ पढेका विद्यार्थीहरू पनि सिक्नुपर्ने बेसिक कुराहरू सिकेको हुन्छ।
हजुर।
हाम्रो विश्वविद्यालयको सिलेबसले पनि के गर्छ भने नम्बर ल्याउने तरिकाहरूलाई नम्बरलाई थोरै बढी जोड दिने गरी हाम्रो चाहिँ प्र्याक्टिकलमा भन्दा अलि बढी थ्योरीतिर बढी जोड दिएको हो कि भन्ने हामीलाई पनि लाग्छ।
हजुर।
अब त्यो बिस्तारै समयअनुसार परिवर्तन गर्दै प्र्याक्टिकललाई बढी जोड दिने, इन्टर्नलाई अलि दह्रो किसिमले लैजाने हो भने मलाई लाग्छ विद्यार्थीहरूले त्यति धेरै समस्या पर्दैन। कम्पनीहरूले कस्तो खोजेको हो भन्नेसित विश्वविद्यालयले कम्पनीलाई पनि टाइअप गराइदिने र हामीलाई प्रोडक्टहरू नराम्रा छन् भन्ने मलाई लाग्दैन। विदेशमा गएर हामी कहाँबाट इन्जिनियर भएका विद्यार्थीलाई स्कलरसिप दिएर रातो कार्पेट ओछ्याएर विदेशले लैराखेका छ विश्वविद्यालयले भने उहाँ गएर पनि ती विद्यार्थी अब्बल दर्जाका विद्यार्थी बनेका छन् भने यहाँ ती विद्यार्थी खराब हुन् भन्ने त कुनै मान्यताले होइन।
हो।
नेपालको कोर्स नेपालमा पास गरेका इन्जिनियरहरू राम्रा छन्, अब्बल दर्जाका छन्, मेहनत कति गर्छन् भोलिका दिनमा, उनले त्यो विधाप्रति कति लगाव दिन्छन् भन्ने कुरा त विद्यार्थीको चाहना हो।
हजुर।
मान्छेका स्वभाव आफआफ्ना हुन्छन्, तर विद्यार्थीले पढेको शिक्षा चाहिँ लगेर प्रयोग गर्न नसक्ने अवस्था त छैन।
हो। हजुर सर, हजुर केएमसी एजुकेसन नेटवर्कको डाइरेक्टर पनि हुनुहुन्छ होइन। केएमसी एजुकेसन नेटवर्कले शिक्षा क्षेत्रमा ठुलो योगदान गरेको छ, महत्त्वपूर्ण भूमिका खेलिरहेको छ। यसको भूमिका चाहिँ के रहेको छ सर, अनि कसरी अगाडि बढिरहेको छ केएमसी एजुकेसन नेटवर्क?
होइन, हामी त यस्तो, हामी त आजभन्दा 25 वर्ष पहिले विश्वविद्यालयमा पढाउने केही युवाहरू मिलेर अन्त गएर काम गरेर त राम्रो भइरहेको छ भने आफै चलाउँ न भनेर 65 जना विद्यार्थीबाट सुरु गरेको यात्रा हो हाम्रो 25 वर्ष पहिले।
हजुर।
आज हामीले 8-10 वटा शैक्षिक संस्थाहरू बनाइरहेका छौँ, चलाइरहेका छौँ। हाम्रा टिचर कर्मचारीले हामीलाई सहयोग गरिरहनु भएको छ, साथ दिइरहनु भएको छ। अभिभावक हामीप्रति चाहिँ पोजिटिभ हुनुहुन्छ। आज पढेर गएको विद्यार्थीले भोलिका दिनमा केएमसीलाई सम्झेर फेरि फर्केर आउने, भाइ बहिनीहरू पढाउनु पऱ्यो भने कहाँ लाने भन्दा केएमसी लैजाने भन्ने जुन बनाइरहेछ।
हजुर।
हामीले दुई तिनवटा हाम्रो मेन उद्देश्यहरू छन्। एउटा, केएमसीभित्र पसेपछि विद्यार्थी अनुशासित बन्नुपर्छ, अनुशासन नभएको विद्यार्थी पढेर पनि काम लाग्दैन भन्ने हाम्रो एउटा मुख्य उद्देश्य हो।
हजुर।
त्यसैले हामीले अनुशासनमा जोड दिएका हुन्छौँ। नम्बर 2, विद्यार्थी केएमसीभित्र आएपछि नपढ्न चाहिँ पाउँदैन, उसले पढ्नै पर्छ। उसले पढ्नको लागि बाबाआमाले ठुलो लगानी गर्नुभएछ, आफ्नो घरखेत बन्दकी राखेर पढाउनु भएछ, आफूले एक छाक खाएर भने पनि म केएमसीमा पढाउँछु भनेर भनिरहनु भएको छ भने यो परिस्थितिमा चाहिँ केएमसीमा आएको विद्यार्थी नपढिकन जान पाउँछ भन्ने हामीलाई पनि लाग्दैन, अभिभावकलाई पनि लाग्दैन।
हजुर। हजुर।
केएमसीले प्रत्येक टर्म एक्जामहरू लिँदाखेरि विद्यार्थीको मूल्याङ्कनहरू टाइम टाइम गरेर अभिभावकलाई जानकारी गराउने, विद्यार्थीहरूलाई त्यसको एडिसनल क्लास के चाहिन्छ, अब त उसले किन बिगार्यो भन्ने बारेमा हामीले अभिभावकलाई बोलाउने, छलफल गराउने, विद्यार्थीलाई एक्स्ट्रा क्लासहरू दिने, हामीले यी कामहरू गरेको हुनाले सायद मलाई लाग्छ केएमसीलाई धेरैले रुचाउनु भएको। त्यसैले होला नेपाल सरकारले पनि केएमसी बागबजारलाई पहिलोपटक राष्ट्रिय पुरस्कार दियो भने दोस्रो पटक केएमसी ललितपुरलाई राष्ट्रिय पुरस्कार दियो। राष्ट्रिय पुरस्कार पाउन सफल भयौँ। यसमा हाम्रो योगदानभन्दा बढी योगदान त हाम्रा शिक्षक कर्मचारी साथीहरूको छ, हाम्रा विद्यार्थीको भूमिका छ, अभिभावकले गरेको सहयोगको भूमिका छ। यी सबैको समग्र मिश्रणले चाहिँ एउटा एजुकेसन सेक्टर राम्रो बन्ने हो। अथवा कुनै व्यापार व्यवसाय केही गऱ्यौँ भने पनि एक्लैले मात्रै लागेर हुँदैन। त्यसका जति पनि यन्त्रहरू छन् ती सबैले आफ्नो ठाउँबाट काम गर्यो भने मात्रै त्यो चिज सफल हुने हो। केएमसीलाई सफल बनाउन हाम्रो होइन, धेरैको हात छ, धेरैको भूमिका छ भन्ने मलाई लाग्छ।
हजुर। सर, हजुर चाहिँ लामो समयसम्म होइन शिक्षण पेसा पनि गर्नुभयो, पढाउने काम पनि गर्नुभयो। यो दौरानमा चाहिँ गरिरहँदाखेरि एउटा शिक्षकको लागि सबैभन्दा खुसीको क्षण चाहिँ के हुँदो रहेछ सर?
होइन, शिक्षक भनेको कस्तो चिज रहेछ भने मलाई आफूलाई लागेको जस्तो मैले बालेनलाई पढाएँ, सुनितालाई पढाएँ, मलाई बालेनलाई पढाएँ भन्दा आज पनि गर्व लाग्छ नि त।
हो हो।
हाम्रा शिक्षकले कहीँ गएर पनि राम्रो काम गरे भने टिचरले आनन्द लिन्छ, गर्व गर्छ, एउटा कुरा।
हजुर।
अर्को कुरा के हो भने सचिव पूर्व हुन्छ, मन्त्री पूर्व हुन्छ, प्रधानमन्त्री पूर्व होला, शिक्षक कहिले पनि पूर्व शिक्षक हुँदैन के।
कहिले पूर्व हुँदैन। हो।
तपाईँ आर्यघाट जाने बेलासम्म पनि तपाईँ गुरु नै हुन्छ पढाउने टिचर।
हजुर।
त्यसमा शिक्षक साथीहरूलाई मैले पनि बेला बेला के भन्ने गरेको छु भने तपाईँहरू सधैँ टिचर हो के, सबै सधैँ गुरु हो।
हजुर।
त्यसमा तपाईँले उद्देश्य बोकेर हिँड्नुहोस्। टिचर आफू लक्ष्यमा पुग्ने होइन के, आफ्ना विद्यार्थीलाई लक्ष्यमा पुर्याउन सकियो भने त पुगि त हाल्यौ नि, होइन?
हजुर।
आज मलाई गर्व लाग्छ, यो 34-35 वर्ष पढाएर हिँडेँ म। आज कुनै अफिसमा जाँदाखेरि आफ्नो विद्यार्थी भेट्छु म, हस्पिटलमा जानु पऱ्यो भने आफूले पढाएका डक्टरहरू भेट हुन्छन्, इन्जिनियर भेट हुन्छन्, आनन्द आउँछ।
हजुर।
त्यसो एउटा टिचरले कमाउने भनेको कुरो के हो भने पैसा त सबैले कमाउँछन्, त्यो ठुलो कुरो होइन नि।
हो।
तर आफूलाई भोलिका दिनमा भेट हुँदाखेरि मेरो शिक्षक भनेर भन्ने, जसरी आज हामीले चाहिँ हाम्रा गुरुहरूलाई आदर गर्छौँ, हामी गाउँमा गयौँ भने आफूले पढेको विद्यालयलाई मेरो विद्यालय भन्छौँ, मेरो शिक्षक कहाँ हुनुहुन्छ अहिले भनेर खोज्छौँ, हामी भेट्न जान्छौँ, होइन?
हजुर। हो।
त्यो इन्भाइरोमेन्ट हिजोको अहिलेका युवाहरूले पनि अब अहिले बिस्तारै त्यो कता कता अनुशासन नैतिक पाटोहरूमा अलिक धमिलिएको हो कि कम हो कि भन्ने देखिन्छ। तर मलाई के विश्वास छ भने जुन विद्यार्थी सफल हुन्छ त्यो विद्यार्थीले त भोलिका दिनमा आफूलाई पढाउने गुरुलाई खोज्न जान्छन्। त्यस हुनाले यो पेसा मर्यादित छ, समाजले पत्याउने पेसा हो। समाजले हेर्दाखेरि पनि ओहो फलानु त टिचर हो, शिक्षक हो, प्राध्यापक हो भनेर हेर्ने जुन दृष्टिकोण अहिले समाजमा छ, यसलाई अझै राम्रो बनाउनको लागि शिक्षक साथीहरूले पनि आफआफ्नो ठाउँबाट आफआफ्नो भूमिकाहरू निर्वाह गर्नुपर्छ।
हजुर।
कक्षा कोठामा 45 मिनट किताब मात्रै पढाएर शिक्षक बनिँदैन। 40 मिनट पढाउने हो भने 5 मिनट विद्यार्थीलाई जीवनका कुराहरू पनि पढाइदेऊ, जीवनका पाटाहरू पनि पढाइदेऊ, राम्रा राम्रा मान्छेहरूका उदाहरण पनि दिउँ, मान्छे बिग्रिन सक्ने सम्भावनाहरू पनि देखाइदिउँ।
हजुर।
त्यसो भयो भने एउटा टिचर चाहिँ वास्तवमा टिचर बन्छ भन्ने मलाई लाग्छ।
हजुर। सर, शिक्षण पेसा भनेको त विद्यार्थीको भविष्य बनाउने पेसा हो नि त होइन? कसैको भविष्य बनाउने विषय चाहिँ सानो कुरो होइन। कतिको चुनौती छ सर?
होइन, चुनौती नभए त विषय नै हुन्न। तपाईँ जे काम गर्नुहोस् चुनौती छ।
हजुर।
एउटा क्लासमा 50 जना विद्यार्थी छन् भने 50 जना विद्यार्थीलाई सन्तुष्टि गराएर खाने पेसा त सजिलो छैन।
हो।
तपाईँ भोलि क्लास लिनु छ 1 घन्टाको भने तपाईँ पहिलो दिन 2-3 घन्टा अध्ययन गरेर जानुपर्छ, त्यही चुनौती छ। भनेपछि तर जो मान्छे त्यो पेसामा रमाउँछ त्यसले मात्रै गर्ने चिज हो यो। जसले पायो त्यसले म शिक्षण पेसा गर्छु भनेर त्यो पेसा चाहिँ अँगालेर काम छैन।
हजुर।
आफू अनुशासित हुनु पर्यो, आफू अध्ययनशील हुनु पर्यो, आफू कक्षा कोठामा गएर त्यो विद्यार्थीको अनुहार हेरेर विद्यार्थीको भविष्य निर्माण गरिदिने बाटोमा लैजान सक्नु पर्यो, अभिभावकले तिरेको पैसा विद्यार्थीको अनुहार हेरेर सम्झिन सक्नु पर्यो। यी विविध पाटाहरू समेट्न सक्ने हो भने शिक्षक बन्ने हो। त्यस हुनाले यो पेसा राम्रो छ, गर्नुपर्छ। अहिलेका नयाँ युवाहरूलाई शिक्षण पेसा त्यति मन परेको देख्दैनौँ हामी।
हजुर।
नेपालमा अब विद्यार्थीको अभाव थियो भने अब विद्यार्थी नेपालमै बस्ने वातावरण हुँदा कतै शिक्षकको अभाव त हुने होइन भन्ने डर हामीलाई सधैँ भइरहेको छ।
अहिले शिक्षकहरू फेरि शिक्षण पेसा नै छोडेर विदेशी रहेको त्यो घटना पनि त छ नि होइन सर? त्यो विषय पनि।
यो भइरहन्छ, जाने जाँदै गर्नुहुन्छ, आउने आउनुहुन्छ, यो परम्परा हो, चल्दै जान्छ। तर शिक्षा पेसामा लागेका साथीहरूले जुन किसिमको भूमिका निर्वाह गर्नुभएको छ त्यो राम्रै गर्नुभएको छ। केएमसीले त हामीले शिक्षक कर्मचारीलाई सधैँ धन्यवाद दिन्छौँ, किनभने उहाँहरूको जुन लगाव छ, खटाइ छ, जुन किसिमको विद्यार्थी फेल हुँदा म फेल भएँ कि भन्ने महसुस गर्नुहुन्छ, त्यो न शिक्षक बन्छ
हजुर। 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 सर, हामी कार्यक्रमको अन्त्यमा छौँ, अन्त्यमा के भन्न चाहनुहुन्छ?
होइन। मेरो अन्तिममा त त्यो धेरै भन्नुपर्ने कुरा भन्दा नि अभिभावकलाई अहिले जुन एससी पास गरेका विद्यार्थीहरू छन्, तपाईँहरूले शिक्षण संस्था रोज्दाखेरि विद्यार्थी छोराछोरीलाई विषय रोज्न दिनुहोस्।
हजुर।
उसले रोजेको विषय राम्रो छैन भने हामीले सल्लाह सुझाव दिएर उसलाई काउन्सिलिङ गरौँ। तर विद्यार्थीले साथीभाइको लहलहीमा लागेर फलानु कलेजले मलाई त यति पैसामा पढाउने भयो भन्दैमा त्यसको हल्लामा लागेर अभिभावक नजानु होला। तपाईँले पैसा तिर्ने हो। त्यस हुनाले अभिभावकलाई शिक्षण संस्था चाहिँ तपाईँले रोज्नुहोस्। भोलि बिहान तपाईँको बच्चा त्यो कलेजमा पठाउँदा कति सुरक्षित छ त?
हजुर।
तपाईँले तिरेको पैसाको त्यो कलेजले रिटर्न दिन सक्ने अवस्थामा छ कि छैन? यी सबै कुराहरू अध्ययन गरेर मात्रै जानुहोस्। अब केएमसीले त आज पहिलोपटक प्रवेश परीक्षा लियो, करिब 12,000 विद्यार्थीले आज बिहान 8 बजे प्रवेश परीक्षा, हामीले एकैपटक प्रवेश परीक्षा लिन्छौँ, 60 ठाउँबाट प्रवेश परीक्षा लियौँ, त्यसको नतिजा भोलि निकाल्छौँ।
हजुर।
केएमसीलाई माया गर्नुहुने सम्पूर्ण अभिभावकलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। कतिपय विद्यार्थी छनौटमा पर्नुहोला, कतिपय नपर्नुहोला, नपर्दा पनि निराश नहुनुहोस्, फेरि प्रतिस्पर्धामा जानुहोस्। हामीसित केएमसीमा बागबजारमा +2 पढाइ हुन्छ, केएमसी ललितपुरमा +2 पढाइ हुन्छ, न्यू समिटमा +2 पढाइ हुन्छ। हाम्रा 3वटा संस्थाहरू छन्।
हजुर।
तर त्यो बाहेक जुन संस्थामा जाँदा पनि कमसेकम संस्थाको इतिहास हेर्नुहोस्, संस्थामा हिजोको दिनमा पढेर निक्लेका विद्यार्थीहरूका गतिविधि अध्ययन गर्नुहोस्, कति मेडिकलमा गए, कति इन्जिनियरिङमा गए, कति चार्टर एकाउन्टेन्टमा गए, कति लयर बने, कुन के छ त त्यहाँको हिस्ट्री, त्यो पनि अध्ययन गरेर तपाईँले लगानी गर्नुहोस्। छात्रवृत्ति पाएँ भन्दैमा, कसैले सित्तैमा पढाइदिन्छु भन्दैमा त्यो बच्चाको 2 वर्ष खेर नफालिदिनु होला। त्यही मेरो अनुरोध छ अभिभावकलाई, विद्यार्थी भाइ बहिनीलाई पनि।
हजुर। सर, व्यस्तताका बावजुद पनि संवादका लागि हामीलाई समय दिनुभयो, त्यसको लागि धन्यवाद सर।
धन्यवाद, नमस्कार केन्द्रबिन्दु परिवारलाई पनि।
हजुर। दर्शकवृन्द, आज हामी शिक्षा संवादमा गुणस्तरीय शिक्षा र शिक्षाको अबको बाटो कस्तो हुनुपर्छ भन्ने विषयवस्तुमा केन्द्रित रहेर केएमसी एजुकेसन नेटवर्कका निर्देशक किशोर गौतमसँग संवाद गर्यौँ। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभयो, त्यसको लागि धन्यवाद। अब हाम्रो भेट अर्को शिक्षा संवादमा हुने नै छ। नमस्कार।